यो बटान के भएछ त? ए बटाउ, यो बटो मरिजान्छ कि के? ल म चोर्नेडी खोजेर बटो खोजिकन आयो भने चाहिँ यिनीहरू हुने रहेछ क्या। अलि चोर्नेडी थियो, उयो जान्छु भनेर नाइ, म यही बटा जान्छु भनेर आएँ। अब यो भयो कि मान्छे नै बटाउ, यो बटो मरिजान्छ, म कहाँ जाउँ ल? अब पछि पहिलो जानु मन त अहिले जानु पर्यो त। हेलो, तपाईँले अर्को ल्याउनु भयो र? म त ल्याउनु आयो भनेर मान्थेँ त, अब ल्याउनु आएन भने म आउँछु कि यहाँ बटो मरिजान आँट्यो, म के अरू आ भन्नुभयो। ए त्यसो भए पैसा हुनु नि 2-4 लाख ल्याएर आउँछु है। पैसा भएपछि लिनुहुन्छ? ल त ल, 1 लाख 2 लाख 3 लाख यति रहेछन् अहिले। अब यति लिइकन जानु पऱ्यो, पछि के के छ बड्डो, पछि विधवा भएपछि जानु मन त अहिले आयो भने बड्डाले जानु पऱ्यो अर्को पहिला।
ए आँटी, मेरो सम्पत्ति लिएर पोइल जाने त मैले कुरो बुझेँ होइन।
नै कहाँ क्या
के पनि त यहाँ अहिले कहिले फोन रुपियाँ मेरो कमाइ लिएर
नै त्यो मर्दैन आँटो, बडो मर्दैन आँटो। अब मेरी आमा यो पछि विधवा भइसकेपछि जानु भन्दा अहिले जान्छु भनिकन मैले म जाने भने
आँटै रहेछ त। त्यही बेला मलाई छोड्न आँटे, मैले पालौँ के हालौँ गरौँ
ए यिनीहरू चाल्ला आयो भन्ने मन क्या थाहा त।
औषधि गरौँ के गरौँ भन्नु छैन। बटो मरिजाने पोइल जाने कुरा कहिले कुरा मेरो रुपियाँ लिएर त पोइल जाने
बडो मर्दैन आँटो, अब के गर्ने त भनिकन यहाँ बसिकन हुँदैन।
आँटे जा म तँलाई राख्दैन त निक्लिजा।
अब खरी गर्न सक्दैन भनेर म
तेरो विचार थाहा पाएँ मैले, तेरो आचरण मैले बुझिहालेँ।
यो बटो यिनीहरू रहेछ, म किन आएँ त किन आएँ
ल ल जा, तेरो
यो बटाले यसरी म अहिले त नाकमुखको पानी त अलि यतै न उतै बनाइकन चाटियो क्या यो बटाले जाँदैन मैले
ल जा, तँलाई निकाल्ने म अर्को ल्याउँछु।
घोडाको होडाइ गरिकन अहिले यो
कस्ती आइमाई रहेछ यो। हेलो, पैसा हजुर, पैसा त आजकल हुँदैन हजुर। पैसा क्या साउ पनि कति फोन गरेका छन्, आफ्नो पैसा पासमा पैसा छैन, केही छैन। कस्तो समस्या हो? के कामले आइयो?
पैसा उठाउन आयो। कति वर्ष भयो खाए, कति वर्ष भयो खाए?
के पैसा उठाउनु? कति वर्ष खानुपर्ने हो र?
कसो कसो उही बेला बियर खाने, पैसा लिने, अहिले 5-6 वर्षसम्म नदिएर यो किन राखिया?
अब के गर्ने त, पैसा यहाँ खतम भयो, खाना चाहियो, लाउनु चाहियो, अब यो मोबाइल किन्नु पर्यो, अब
मोबाइल हेर्ने, यस्तो मोबाइल हेरेर रक्सी खाएर घोप्टे पड्ने
खानु पर्यो त। ऋण छ भनेर रक्सी नखाने, मोबाइल नकिन्ने, पेन्ट नलाउने, टोपी नलाउने भएर हुन्छ त? अब के गर्ने, जमाना अनुसार चल्नै पर्यो।
त्यस्तो। मेरो पैसा दिनु पर्यो,
पैसा हुन सकिने, पैसा त कहीँ कहीँ तिर्न नसकेर त हैरान भइरहेको छौँ हामी।
पैसा
म त हुक्को भएको छु। अरू
4-4 हजार बियर खाने,
ए बियर खाइयो होला त, तिरियो होला त। कति वर्ष भयो खाएको?
20,000 रुपियाँ लिने, एकै नदिने,
रुपियाँ पनि ल्यायो, त्यो होइन, रुपियाँ पनि लगियो, खाना पनि खाइयो, त्यो खाएन भन्ने कुरो भएन, तर तिर्न भन्ने सकिँदैन। किनभने यो केही छैन।
खाने नतिर्ने, के खाने दिए मान्छे खाए मान्छे पैसा नदिने,
दिने हो, सकेपछि दिने हो, नसके गर्ने।
कहिले दिने त? अब
अब के गर्ने, के उपाय गर्ने त? केही छ उपाय?
पैसा दिने उपाय गर्नु पऱ्यो, अरू के गर्ने? पैसा दिनु पऱ्यो मेरो पुरुकै, कि कागज गर्नु पऱ्यो,
के कागज गराउने? के हो कागज गराउने? कागज के गराउने? लाल पूजाबारी ब्याङ्कमा कोही समूहमा छन्,
कागज पनि नरहने।
के समूहमा छन्, साहुकार ऋण तिर्न सकिएन, ब्याङ्कमा लाल पूजाबारी भएर रहे। के गर्ने? के गर्ने? कसलाई लिने? मलाई लिन्छौ कि मलाई लिने हौ?
तपाईँले के गर्ने? मैले पैसा लिनु पऱ्यो,
लिनुबाट के लिने? उपाय छैन। अब के उपाय छैन।
पैसा पो ल्यायो भने छु मैले त्यो
नाइ म जति आज दिनैभरि यहीँ बसे पनि काम छैन। बरु खाना खाइजाने भएपछि कहीँ छ कि भित्राउनु बनावाले खाना एक रोटो खाइजानु पर्यो साउ।
म खानासाना केही खान्न, मन पैसा चाहियो।
पैसा त सकिँदैन, दिनैभरि बसे पनि काम छैन।
पर्जुनी तिर्नु पर्ला, पर्जुनी।
पर्जुनी हो, ठिक ठिक भनेको साउजी, यस्तै साउ चाहिएको थियो।
पर्जुनी तिर्ने। अहिले अहिले पैसा अहिले नतिर्ने, पर्जुनी तिर्ने।
पल्लाएर ठिक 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 ठिक, न सुन्नु सुन्नु, पल्लाएर साइलाले पनि 1 लाख रुपियाँ मागेको छ, चाहिएको छ भने यो जुनीमा कहीँ पाइएको छैन, यो जुनीमा दिने मान्छे छैन, न ब्याङ्क दिन्छ न समूह दिन्छ, सबको तिर्ने। पर्जुनी चाहियो, साउ चाहियो त्यो तिर्ने। ठिक भनेको 1 लाख मलाई, 1 लाख पल्लाएर साइलालाई। यो त हो माल साउ, माल साउ आयो।
अहिले खाने छैन, पर्जुनी तिर्ने। पर्जुनी के हुन्छ?
यस्ता साउ त कहिल्यै मैले भेटाएको थिइनँ।
अहिले दिने त छैन, पर्जुनी तिर्ने।
नै पर्जुनीको लागि त राम्रो साउ आयो, ठिकै हो। 1 लाख पल्लाएर पनि दिनु पऱ्यो, 1 लाख मन दिनु पऱ्यो, हाम्रो अहिले काम चलिन्छ।
पर्जुनी ए
पर्जुनीको लागि फरकै पर्दैन, यो जुनी त सकिँदैन।
पैसा नदिने, पर्जुनी कहाँबाट तिर्ने?
अब अलिक कुरा निकालेको म त वाट्सएपबाट त अब दिल आँट्यो भनिकन ए साउजी,
ज्याछ गएर यति वर्ष अब मेरो पैसा मात्रै खुर्को चाहियो।
म त पर्जुनी दिन्छु भने वाट्सएप तिर्ने पैसा मिल्न आँट्यो भनेको, अब के गर्ने यार, ए सकिँदैन। अब यो ऋणले यही जुनी हुने न उही जुनी हुने, पछि हो अब के।